पुस्तक अध्याय 34। कनान देशका सिमानाहरू। पद 1। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, 2 इस्राएलीहरूलाई आज्ञा देऊ र तिनीहरूलाई भन, जब तिमीहरू कनान देशमा आउँछौ, पैतृक सम्पत्तिको रूपमा तिमीहरूको भागमा पर्ने देश त्यही हो, अर्थात् कनान देश र त्यसका सिमानाहरू। 3 तब तिमीहरूको दक्षिणी प्रान्त जिनको उजाड स्थानदेखि लिएर एदोमको किनारै किनारा जानेछ, अनि तिमीहरूको दक्षिणी सिमाना चाहिँ पूर्वपट्टि क्षार समुद्रको तल्लो टुप्पा हुनेछ। 4 अनि तिमीहरूको सिमाना दक्षिण भएर अक्रबिमको उकालोसम्म घुम्नेछ र जिनसम्म पुग्नेछ, अनि यसको सिमाना दक्षिण भएर कादेश बर्नेओमा सिद्धिनेछ, त्यसपछि हसर अदारमा जानेछ र अस्मोनसम्म पुग्नेछ। 5 अनि सिमानाले अजमोनबाट मिश्रको नदीसम्म फेरो मार्नेछ, अनि यसको टुङ्गो समुद्र हुनेछ। 6 अनि तिमीहरूका निम्ति पश्चिमी सिमाना चाहिँ महासमुद्र नै सिमाना ठहरिनेछ, तिमीहरूका पश्चिमी सिमाना यही हुनेछ। 7 अनि यो चाहिँ तिमीहरूको उत्तरी सिमाना हुनेछ। तिमीहरूले महासमुद्रबाट होर पर्वतसम्म आफ्ना निम्ति धर्को तानेर सिमाना बाँध्नु। 8 होर पर्वतबाट हमातको मुखसम्म तिमीहरूले धर्को तानेर सिमाना बाँध्नु, अनि सिमानाको अन्त सदाद हुनेछ। 9 अनि सिमाना सिप्रोनसम्म जानेछ र यसको अन्त हसर एनान हुनेछ। तिमीहरूको उत्तरी सिमाना यही हुनेछ। 10 अनि तिमीहरूले आफ्नो पूर्वीय सिमाना हसर एनानबाट सपामसम्म अर्को धर्को तानेर बाँध्नु। 11 अनि सिमाना सपामबाट ओह्रालो लागेर एनको पूर्वपट्टि रिब्लासम्म पुग्नेछ, अनि सिमाना ओह्रालो लागेर पूर्वपट्टि किन्नरेतको समुद्रको बगलसम्म पुग्नेछ। 12 अनि सिमाना एर्दनसम्म ओह्रालो लाग्नेछ र यसको अन्त क्षार समुद्र हुनेछ। तिमीहरूको देश र चारैतिर यसको सिमाना यही हुनेछ। 16 तब मोशाले इस्राएलीहरूलाई यसो भनेर आज्ञा गर्नुभयो, यही त्यो देश हो जसको अधिकारी तिमीहरू गोला हालेर हुनेछौ, जुन देश चाहिँ परमप्रभुले 9.5 कुललाई दिनु भनी आज्ञा गर्नुभएको छ। 14 किनकि रुबेनीहरूको कुलले तिनीहरूका पुर्खाहरूको घराना अनुसार र गादीहरूको कुलले तिनीहरूका पुर्खाहरूको घराना अनुसार आफ्नो अधिकारको भाग पाएका छन्, अनि मनश्शेको आधा कुलले आफ्नो अधिकारको भाग पाएका छन्। 15 अढाई कुलले एर्दनको यतापट्टि एरिकोको नजिकै पूर्वतिर घाम झुल्किने देशतिर आआफ्नो अधिकारको भाग पाएका छन्। 16 अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 17 ती मानिसहरूका नाम यी हुन् जसले त्यो देश पैतृक सम्पत्तिको रूपमा तिमीहरूलाई बाँडिदिनेछन्, पुजारी एलाजार र नुनको छोरा यहोशू। 18 त्यो देश पैतृक सम्पत्तिको रूपमा बाँड्नका निम्ति तिमीहरूले हरेक कुलबाट एकजना शासक लिनु। 19 अनि ती मानिसहरूका नाम यी हुन्, यहूदा कुलबाट युपेन्नेको छोरा कालेब। 20 अनि सिमोन कुलबाट अमीहूदको छोरा शमूएल। 21 बिन्यामीन कुलबाट किस्लोनको छोरा एलिदाद। 22 अनि दानीहरूको कुलको शासक योग्लीको छोरा बुक्की। 23 युसुफको वंशबाट मनश्शेहरूको कुलको शासक एपोदको छोरा हनिएल। 24 एप्रेमीहरूको कुलको शासक सिप्तानको छोरा कमुएल। 25 अनि जबलुनीहरूको कुलको शासक पर्नाकको छोरा एलिसापन। 26 अनि इस्साकारीहरूको कुलको शासक अज्जानको छोरा पल्तिएल। 27 अनि आसेरीहरूको कुलको शासक सलोमीको छोरा अहिहुद। 28 अनि नप्तालिनीहरूको कुलको शासक अमीहुदको छोरा पदहएल। 29 यिनीहरू ती हुन् जसलाई परमप्रभुले कनान देशमा इस्राएलीहरूलाई पैतृक सम्पत्ति बाँडिदिने आज्ञा गर्नुभयो।